अटिजमलाई चाहिँ न्युरो डेभलपमेन्टल कन्डिसन भनिन्छ अथवा चाहिँ स्नायु विकास सम्बन्धी एउटा अवस्था हो, जसमा चाहिँ स्नायुको विकासमा चाहिँ केही विकारहरू, इम्पेयरमेन्टहरू आउँछ, जसले गर्दा उनीहरूको दैनिक जीवनलाई चाहिँ असर पार्छ। जस्तै यसले विशेष गरेर सामाजिक संवाद, सामाजिक सम्बन्धहरूलाई असर पार्छ भने सँगसँगै अटिजम स्पेक्ट्रम डिसअर्डरमा रहेका बालबालिकाहरूमा रिपिटेड बिहेभियर अथवा रिजिड इन्ट्रेस्ट पनि हुने गर्छ। एकदमै बढ्दो मात्रामा छ। तपाईँले 2022 को चाहिँ एउटा डेटा हेर्नुभयो भने पनि त्यो 8 इयर्सको चाइल्डमा रिसर्च भएको छ के, 8 वर्षका बालबालिकाहरूमा भएको रिसर्च हेर्नुभयो भने प्रत्येक 31 जनामा एकजनालाई देखिएको छ अमेरिकामा। सो अब 2004मा 125 जनामा एकजनालाई थियो भने 2022सम्मको डेटा हेर्दाखेरि 31जनामा एकजनालाई भएको छ, 31मा एकजनालाई भएको छ। त्यो भएर बढ्दो मात्रामा देखिएको छ। अहिले तपाईँले हेर्नुभयो भने चाहिँ जस्तै अब नेपालको जनगणनामा हेर्दाखेरि एकदमै कम नम्बर देखिया छ, तर तपाईँ कुनै पनि ठाउँमा पुग्नुहोस्, टोल छर छिमेकमा पुग्नुहोस्, एकदमै धेरै नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ, बढ्दो मात्रामा छ। त्यस्तो भन्दा पनि अब सायद पहिलो कुरा त अब डायग्नोसिस 2078 सालको हो के अरे, डायग्नोसिस नै नभएको अवस्था हुनसक्छ अथवा विभिन्न सामाजिक स्टिग्माको कारणले गर्दाखेरि डिस्क्लोज नगरे पनि हुनसक्छ। कति केसमा चाहिँ अब अरू देश हेरिकन नेपालमा डायग्नोसिस हुने एज चाहिँ कम छ के, सरी बढी छ के। जस्तो अरू देशमा चाहिँ 3 वर्षभित्रमा डायग्नोसिस भइसकेको हुन्छ भने हाम्रो देशमा 4 वर्ष 5 वर्षमा डायग्नोसिस भएको देखिन्छ। त्यस्तो अवस्था छ। अनि अर्को कुरा यो चाहिँ एउटा अवस्था हो, रोग होइन। सुरुमा चाहिँ बालबालिकाहरू चाहिँ घुलमिल हुन गाह्रो हुन्छ, उनीहरू घुलमिल नगर्ने, एकान्तमा एक्लै बस्ने, आँखामा आँखा नजुदाउने, त्यस्तै गरेर चाहिँ कम्युनिकेसनमा बोली ढिलो आउने, अब सानै बालबालिकामा बोली ढिलो आउने, अनि बोल्या छ भने पनि संवाद गर्न गाह्रो हुने हुन्छ। अनि फ्रिक्वेन्टली एउटै कुराहरू बारम्बार दोहोऱ्याउने अथवा चाहिँ चेन्ज मन नपराउने जस्तो देखिन्छ। विशेषतः यो अटिजम भन्ने शब्दले आत्मा विलिन अथवा आफैमा चाहिँ हराउने खालको बालबालिका भनेर बुझाउँछ कि आफ्नै सुरले क्रियाकलापहरू गर्ने, अरूसँग घुलमिल नहुने भन्ने कुराहरू देखिन्छ। यस्तो छ, अब अटिजमको चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो ट्रिटमेन्ट भनेर छैन, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अटिजमसँगै सम्बन्धित भएर अन्य अवस्थाहरू आएको खण्डमा जस्तै एन्जाइटी हुनसक्छ अथवा एडिएचडी हुनसक्छ अथवा चाहिँ बौद्धिक अपाङ्गता अथवा अन्य जस्तै इपिलेप्सी भनौँ न, यो अवस्थाहरू आएको छ भने त्यस्तो केसहरूमा चाहिँ हामीले छुट्टै म्यानेजमेन्ट गर्छौँ। अब त्यसमा पनि जस्तै छारे रोग भयो अथवा अन्य अनिन्द्रा भयो, एन्जाइटी डिप्रेसनहरू भयो भने तिनीहरूको चाहिँ मेडिकल ट्रिटमेन्टमा चाहिँ डाक्टर साहबहरूले औषधि चलाएको पनि पाइएको छ। अब यसको लागि चाहिँ थेरापिटिकल इन्टरभेन्सन भन्छौँ हामी, होइन, थेरापी गराउने आवश्यकता अनुसार speech therapy, behaviour therapy, occupational therapy, sensory integrations therapy भनेर चाहिँ थेरापीहरू हुन्छ, त्यो थेरापी गराउने। र मेन कुरा चाहिँ अभिभावकले तालिम लिनु पर्यो र चाहिँ सहजीकरण गर्नु पर्यो, त्यही अनुसारको घर परिवार अथवा त्यो अनुसारको वातावरण चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यो भयो भने उहाँहरूलाई सहजीकरण भयो भने चाहिँ केही मात्रामा व्यवस्थापन र सुधारहरू देखिएका चाहिँ छन्। छैन, केही न केही त रहन्छ, केही न केही रहन्छ। जस्तै अब कति केसहरूमा चाहिँ अब जस्तै हामीले लेभल 1, लेभल 2, लेभल 3 भनेर लेभल राख्छौँ के अरे, त्यसमा लेभल 1 को बालबालिकाले एप्रोप्रिएट थेरापी, एप्रोप्रिएट इन्भाइरोमेन्ट पाउनुभयो भने चाहिँ मोर सोसलाइज्ड हुने, कम्युनिकेसनमा सपोर्ट हुने रहन्छ। तर अब यो एउटा कन्डिसन भएको भएर यो लाइफ लङ रहन्छ भन्छौँ हामीले चाहिँ, केही टिपिकल सिम्टम्सहरू चाहिँ रहन सक्छ।